नमस्कार। गत शनिबार सङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदैछन्। यो 5 दिने अवधिमा प्रधानमन्त्री ओलीले सङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ, रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरे। साइडलाइन मिटिङमा उनको कुराकानी छलफल भएको छ। त्यसैगरी अन्य विदेशी सरकारका प्रमुखहरूसँग पनि उनले भेट गर्ने मौका पाए र यो पटकको ओलीको विदेश भ्रमणलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेर्नुपर्छ भन्ने लाग्छ। बिना पूर्वाग्रह अथवा उनको पार्टीप्रति कुनै पनि प्रकारको द्वेष स्पाइट नराखिकन हामीले भूमध्य रेखामा उभिएर उनको विदेश भ्रमणको चर्चा गर्ने हो भने वास्तवमा यो पटक ओलीको विदेश भ्रमण व्यक्तिगत हिसाबले मलाई चाहिँ सफल भयो जस्तो लाग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, केपी शर्मा ओली बहुध्रुवीय विश्वको एउटा नेताको रूपमा स्थापित भएका छन्। सङ्घाई कोअपरेसन अर्गनाइजेसनको यो पटकको मिटिङ र चीनले सेप्टेम्बर 3 अर्थात् आज जुन विशाल सैन्य परेड द्वितीय विश्वयुद्धमा जापानसँगको युद्धमा विजय हासिल गरिसके पछाडि अथवा जापानले आत्मसमर्पण गरिसके पछाडि चीनले त्यसैको उपलक्ष्यमा सैन्य प्रदर्शनहरू पाँच पाँच वर्षमा प्राय भई ठुल्ठुला परेडहरू 5 वर्ष अथवा 10 वर्षको अन्तरालमा गर्छ। यो पटक 80औं वार्षिक उत्सवको उपलक्ष्यमा उसले विशाल सैन्य प्रदर्शन गर्यो र सैन्य प्रदर्शनमा उसले अत्याधुनिक हतियारहरू, मिसाइलहरू झन्डै DF-61 भन्ने 15,000 किलोमिटरसम्म पार गर्न सक्ने मिसाइल, त्यस्तै हाइपरसोनिक मिसाइल, झन्डै लामो दूरीको हाइपरसोनिक मिसाइल, हाइपरसोनिक मिसाइल भनेको म्याक 5 भनेर भन्छ। ध्वनिको गतिभन्दा, साउन्डभन्दा चाहिँ 5 गुणा छिटो उड्ने चल्ने म्याक 5 त्यस्तो मिसाइलको प्रदर्शन, त्यस्तै गरी अन्य अनम्यान एरियल भेहिकल UAV ड्रोनहरूको प्रदर्शन, लेजर वेपनहरूको प्रदर्शन, अत्याधुनिक ट्याङ्कहरू, फाइटर जेटहरू, फिफ्थ जेनेरेसनका फाइटर जेटहरू JF-20 र JF-35 भनेर भन्छ। समुद्रमा चाहिँ एयरक्राफ्ट क्यारियरमा चाहिँ ल्यान्ड गर्ने त्यस्ता अत्याधुनिक हतियारहरूको उसले आज प्रदर्शन गर्यो। र कतिपय हतियारहरू जस्तो J-36 भनेर भन्छ, सिक्स जेनेरेसनको फाइटर जेट, त्यस्तै J-50 भन्छ अर्को, यस्ता अझ केही हतियारहरू उसले प्रदर्शन गरेन। त्यस्तै एयरक्राफ्ट क्यारियर अमेरिकाको चाहिँ जेराल्ड फोर्ड क्लासको चाहिँ इक्विभ्यालेन्ट बराबरको अत्याधुनिक एयरक्राफ्ट क्यारियर झन्डै 80,000 टन क्षमताको उसले निर्माण गरेको छ, त्यो पनि उसले प्रदर्शन गर्ने। यस्ता हतियारहरू उसले आज प्रदर्शन गरेर केही हतियारहरू मात्रै प्रदर्शन गर्यो। र यो परेड तथा एससीओको समिटलाई विशेष महत्त्वको साथ हामीले हेर्नुपर्छ र यस्तो विशेष परेडमा र मिटिङमा, शिखर सम्मेलनमा केपी शर्मा ओली उपस्थित भएर फिर्ता भएका छन्। एउटै मिटिङमा केपी शर्मा ओली भारत, चीन र रसियाका राष्ट्रपति तथा प्रधानमन्त्रीसँग छलफल गर्ने, नेपालको विषयमा, नेपालले भारत र चीनको बीचमा भएका पछिल्ला सम्झौताहरू लिपुलेख पास भएर दुई देशीय व्यापार गर्ने जुन सम्झौता भएको थियो त्यो विषय पनि स्ट्रङली चिनिया राष्ट्रपतिसँग उठाएको छ अथवा केपी ओलीले स्ट्रङली उठाएका छन्। त्यसले नेपाल तथा भारतीय मिडियामा निकै ठुलो चर्चा पाएको तपाईँ हामीले सुनिराखेकै छौँ। त्यसो हुँदा सँगै यो पटकको एससीओको समिटले विश्वमा दिएको नयाँ म्यासेज के हो भने विश्व अब एक ध्रुवीय होइन, विश्व अब बहुध्रुवीय। मुख्यतः अहिले पनि मलाई चाहिँ दुई ध्रुवीय नै लाग्छ र तर ग्लोबल्ली विश्व चाहिँ बहुध्रुवीय बन्न खोजेको छ भनेर चाहिँ भाष्य निर्माण गरिँदैछ र यो सत्य पनि हो। अब रसिया, चाइना, भारत पनि एउटा मुख्य शक्तिको रूपमा उदाउन खोजिरहेको छ र एससीओ मिटिङमा भारत, चीन र रसियाका राष्ट्रपतिहरू, त्यसैगरी पाकिस्तान, इरान लगायत अरू थुप्रै देशको उपस्थितिले, देशका प्रमुखहरूको उपस्थितिले विश्व अब अमेरिकी नेतृत्वको पुरानो विश्व व्यवस्थाबाट दुई ध्रुवीय विश्व व्यवस्था अथवा बहुध्रुवीय विश्व व्यवस्थातर्फ ढल्किसकेको छ, जान खोजेको छ भन्ने कुरा देखिँदैछ। र यो बहुध्रुवीय, दुई ध्रुवीय अथवा बहुध्रुवीय विश्वको निर्माण हुँदै गरेको जुन वर्ल्ड सिनारियो छ, ग्लोबल जियोपोलिटिक्स छ, त्यो जियोपोलिटिक्समा केपी ओली सहभागी भएर फर्किएका छन्। उनले पावर कसरी बदलिन्छ, सैन्य शक्ति भयो भने त्यो सैन्य शक्तिले कसरी कूटनीतिक मूल्य, मान्यता र सम्मान प्राप्त गर्छ भन्ने कुरा यो पटकको चीनको परेडमा पनि उनले देखेका छन्। जस्तो उत्तर कोरियाको नेता किम जोङ उन एससीओको मिटिङमा उनी उपस्थित भएन अथवा उनको कुनै अरू प्रतिनिधिहरू उपस्थित भए, तर सैन्य परेडमा सबैभन्दा मुख्य आकर्षणको केन्द्र किम जोङ उन थिए। उनी झन्डै 24 घन्टा उत्तर कोरियाको राजधानी प्योङयाङबाट रेलमा चढेर चाहिँ बेजिङमा ओर्लिएका थिए है। त्यसपछि उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूले जुन ढङ्गबाट स्थापित गरेर अमेरिकन मिडिया तथा अरू पश्चिमा मिडियाहरूले त एभिल एक्सिस अफ अपहिभल होइन, तपाईँ चाहिँ विध्वंसक होइन, उथलपुथलको चाहिँ एउटा एक्सिस हो, केन्द्र हो भनेर चाहिँ यस्तो परिभाषा, यस्तो संज्ञा पनि दिएका छन्। त्यो उत्तर कोरियाको नेता अथवा राष्ट्रपति किम जोङ उनको उपस्थितिलाई जसरी हेरियो त्यसलाई निकै नजिकबाट नेपाली आँखाले केपी शर्मा ओलीले हेर्ने, त्यसलाई अनुभव गर्ने, अनुभूति गर्ने एउटा मौका पाएर त्यो हाम्रो लागि एउटा नयाँ एउटा महत्त्वपूर्ण उपलब्धि पनि हुन सक्छ। यदि म नेताहरू ऱ्यासनल हुन्छन् भन्ने ठान्छु र केपी ओली पनि अरू नेताहरू जस्तै राष्ट्रिय तथा अथवा अन्तर्राष्ट्रिय नेताहरू जस्तै ऱ्यासनल नेता हुन् र त्यो जुन बदलिएको भू राजनीति छ अथवा सैन्य क्षमताले कूटनीतिक हैसियत कसरी आर्जन गर्छ भन्ने कुरा जुन उनले देखे, त्यसलाई उनले गहिरोसँग रियलाइजेसन आत्मसात गरेको खण्डमा त्यसले हामीलाई पनि हैन दुई देशीय, त्रिदेशीय अथवा बहुपक्षीय कूटनीतिक सम्बन्ध, नेपाली सेनाको आधुनिकीकरण हैन, अन्तर्राष्ट्रिय राजनीतिमा कूटनीतिमा नेपाललाई कसरी स्थापित गर्ने भन्ने कुरामा ओलीले नयाँ मार्गदर्शन, नयाँ नयाँ नीति, नयाँ रणनीति अख्तियार गर्नका लागि चाहिँ यो उनको भ्रमणले निकै महत्त्वपूर्ण योगदान गर्छ भन्ने लाग्छ। अर्को ओली बहुध्रुवीय, मैले अगाडि पनि भने बहुध्रुवीय विश्व बन्दैछ, त्यो बहुध्रुवीय विश्व स्थापना गर्ने सङ्घाई कोअपरेसन अर्गनाइजेसन र चीनमा आज भएको चाहिँ मिलिट्री प्रदर्शन बहुध्रुवीय विश्व निर्माण गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो। जस्तो हामी वर्ल्ड ब्याङ्क भनेर भन्छौँ, आइएमएफ भनेर भन्छौँ, विश्व व्यापार सङ्गठन भनेर भन्छौँ। जस्तो द्वितीय विश्वयुद्ध सकिसके पछाडि 1944मा ब्रेटन वुड सिस्टमको स्थापना भयो। त्यसले अमेरिकी अर्थतन्त्रलाई चाहिँ अथवा डलरलाई चाहिँ एउटा मुख्य अन्तर्राष्ट्रिय करेन्सीको रूपमा चाहिँ स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसै गरी चाहिँ आजको विश्व ब्याङ्कलाई चाहिँ यो स्वरूपमा ल्याउनको लागि चाहिँ 1944मा भएको चाहिँ ब्रिटन सिस्टममा भएको सहमति छलफलले एउटा नयाँ आकार दिएको। त्यसै गरेर आज अथवा यो हप्ता जुन विश्व राजनीतिमा अथवा चीनमा चाहिँ जुन प्रकारका चाहिँ एससीओ र military parade, victory day parade सम्पन्न भयो, त्यसले विश्व राजनीतिमा, विश्व सैन्य क्षेत्रमा नयाँ तरङ्ग अथवा विश्वलाई दुई ध्रुवमा अथवा बहुध्रुवमा केन्द्रित गरेको छ। र यसलाई अब हामीले कसरी बहुध्रुवीय विश्वको एउटा महत्त्वपूर्ण नेतृत्व चीनले गर्न गइरहेको छ र यसका अरू सारथीहरू भारत, रसिया, उत्तर कोरिया अथवा अन्य अन्य देशहरू रहन सक्छन्। त्यस्तै अर्को पोलको नेतृत्व अमेरिकाले गर्दै आइरहेको छ। त्यसमा जापान नेपालको छिमेकी देश, अमेरिका आफै पनि नेपालको चाहिँ निकै पुरानो दात्री सहयोगी छिमेकी असल कूटनीतिक सम्बन्ध भएको देश हो। त्यसैगरी युरोपियन देशहरू, इजरायल, दक्षिण कोरिया लगायतका देशहरू पर्छन् जहाँ थुप्रो नेपालीहरू श्रमिकहरूले काम गर्छन्। नेपालको चाहिँ रेमिट्यान्सको एउटा मुख्य स्रोत पनि हो। अब यो बहुध्रुवीय अथवा दुई ध्रुवमा बाँडिँदै गरेको विश्व भूराजनीतिलाई चाहिँ कसरी सन्तुलन कायम गरेर दुवै पोलहरूलाई कसरी उपयोग गर्ने भन्ने विषयमा वर्तमान सरकार अथवा आउने सरकार अथवा युवा पुस्ताको राजनीतिक नेतृत्व, नेपालको स्कलरहरू, एकाडेमिक्स, इन्टेलेक्चुअल्सहरू, हैन, फरेन पोलिसीका एक्सपर्टहरू, अन्तर्राष्ट्रिय कूटनीति अर्थतन्त्रका ज्ञाताहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। यो पोल वा त्यो पोल भन्दा पनि कुन पोलमा उभिँदाखेरि हामीलाई फाइदा हुन्छ। भारत र चीन मुख्यतः के हो भने भारत र चीन जुन पोलमा उभिन्छन् हामी त्यो पोलमा उभिँदा कहीँ कतै हामीलाई घाटा हुँदैन, किनकि झन्डै 3 अर्ब जनसङ्ख्याको बीचमा नेपाल छ र भारत र चीन एससीओमा उभिन्छन् अथवा अर्को कुनै पोल बनाएर अमेरिकाको विरुद्ध खडा हुने सम्भावना त्यो अहिले तत्कालै भारत चाहिँ चीनको विपक्षमा त गइहाल्ने अथवा चीनसँग निकै लामो सम्बन्ध रहिराख्ने, अमेरिकाको सम्बन्ध अमेरिकासँग अहिले डोनाल्ड ट्रम्पले टेरिफ लगाइदिइसके पछाडि जुन सम्बन्ध तिक्ततापूर्ण बनिरहेको छ त्यो पनि निकै लामो समयसम्म रहिराख्छ भन्ने होइन। अमेरिकासँग भारतको जति बेला पनि कूटनीतिक तथा सैन्य सम्बन्ध स्थापित हुन सक्छ र जुनसुकै समयमा पनि चीनसँगको सम्बन्ध बिग्रन सक्छ। यसलाई पनि हामीले चाहिँ निकै गम्भीरतापूर्वक हामीले लिनुपर्छ। त्यसो हुँदा वामपन्थीहरूमा चीनप्रतिको जुन प्रकारको झुकाव छ हैन, त्यो झुकावलाई पनि हामीले एकदम ग्रानुलर, एकदम चाहिँ सूक्ष्म ढङ्गबाट अध्ययन गरेर चीन खासमा एउटा व्यापारिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट उसले आफूलाई प्रस्तुत गर्ने गर्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू राखिराख्ने गरेको छ, त्यही ढङ्गबाट बुझ्नुपर्छ। र भारतलाई पनि नचिडाइकन हामीले कसरी आफ्नो आफ्नो राष्ट्रिय स्वार्थको लागि उपयोग गर्ने, त्यस्तै पुरानो छिमेकी जापान, अमेरिका लगायतका देशहरूलाई पनि सन्तुलन कायम गरेर कसरी जान सकिन्छ, एकदम सटल टाइपको डिप्लोमेसीको जरुरी छ। त्यो बारेमा अरू बृहङ्गम बहस छलफल हैन सरकार तथा अन्य निकायहरूबाट पनि जरुरी छ। त्यो यसको यो बाहेक मैले मुख्य जोड दिन खोजेको कुरा के हो भने केपी ओली, प्रधानमन्त्री केपी शर्मा ओली चीन गए। चीन भ्रमणको क्रममा उनले विश्वका मुख्य आजको दुई ध्रुवीय अथवा बहुध्रुवीय विश्वका मुख्य नेताहरूलाई भेटे। आणविक शक्ति सम्पन्न तीनवटा देश त चारवटा देश त आणविक शक्ति सम्पन्न नै छन्। यस तपाईँ आजको मिलिट्री भिक्ट्री डेमा उपस्थित पाकिस्तान, उत्तर कोरिया, रसिया र चाइना, त्यस्तै एससीओमा भारत पनि चाहिँ निकै स्ट्रङली आफ्ना मतहरू राखेर सहयोग गरेर एउटा कमन डिक्लरेसन, जोइन्ट कम्युनिके जस्तो पनि चाहिँ त्यहाँ पेश भएको छ। एससीओ मार्फत चाहिँ विकास एउटा डेभलपमेन्ट बैङ्क स्थापना गर्ने सहमति पनि भनिएको छ। त्यहाँ जाँदा ओलीले चाहिँ थुप्रो बहुध्रुवीय विश्वका मुख्य नेताहरूलाई उनले भेटेका छन्, सैन्य परेडमा उपस्थित भएका छन् र यसलाई नेपालले आफ्नो अन्तर्राष्ट्रिय क्षमता, आफ्नो अन्तर्राष्ट्रिय कूटनीतिक क्षमता विस्तारको लागि, नेपालको सैन्य शक्तिको आधुनिकीकरणको लागि उपयोग गर्न सक्छ कि सक्दैन? सायद ओलीले चाहिँ त्यसो गर्न सके भने, सँगै लिपुलेखको विषयमा हामीले भनिहाल्यो, स्ट्रङली विषयवस्तु उनले उठाएका छन्, त्यो सहमति छलफल हुन्छ हुँदैन त्यो अहिले भन्न सकिँदैन, किनकि नेपालको चाहिँ आर्थिक अवस्था, नेपालको सैन्य शक्ति, सैन्य क्षमता, नेपालको कूटनीतिक क्षमताको कारणले भारत र चीनले त्यति ठुलो मूल्य मान्यता नेपाललाई दिन्छन् भन्ने मलाई लाग्दैन। जस्तो तपाईँ हामी सामान्यत पनि हामी पोलिटिक्स गरिराखेका छौँ अथवा चाहिँ हामी अरू कुनै व्यापार व्यवसाय गरेका छौँ भने पनि हामी सोसाइटीमा के देख्छौँ भने तपाईँसँग चाहिँ क्षमता छ, स्रोत साधन छ, पैसा छ, तपाईँ योग्य मान्छे हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ भने तपाईँलाई सोसाइटीले चाहिँ भ्यालु दिन्छ, मूल्य मान्यता दिन्छ, सम्मान गर्छ। तपाईँसँग स्रोत साधन छैन, पैसा छैन, सर्टिफिकेट छैन, ज्ञान छैन भने तपाईँलाई चाहिँ समाजमा तपाईँले कुनै मूल्य मान्यता पाउनुहुन्छ र? पाउनुहुन्न नि त। त्यस्तै राष्ट्रको सवालमा पनि त्यही हो। राष्ट्रका मुख्य शक्ति भनेको, मुख्य अङ्ग भनेका, साधन भनेका देशलाई चाहिँ बलियो बनाउने अर्थतन्त्र, कूटनीति र सैन्य शक्ति हो। हामीसँग तिनवटै कमजोर छ हैन, निकै कमजोर भएको हुनाले चाहिँ लिपुलेखदेखि चाहिँ अन्य निकै महत्त्वपूर्ण बहुपक्षीय द्विपक्षीय कुराहरू चाहिँ नेपालले लाभ लिन नलिन पनि सक्छ, तर त्यसको लागि चाहिँ केपी शर्मा ओलीको यो एससीओ मिटिङ र मिलिट्री परेडको उपस्थितिले एउटा मार्ग प्रशस्त गर्न सक्छ, उपयोग गर्न सकेको खण्डमा। अब उपयोग गर्न सकिएन भने त होइन, अब निकै ठुलो मूल्य पनि चुकाउनु पर्ने, अमेरिकाले चाहिँ नेपाललाई दिँदै आएको सहयोग चाहिँ कटौती गर्न सक्छ, लिपुलेखको विषय उठान गरेको कारणले भारत चाहिँ चिडिन सक्छ, प्रधानमन्त्रीले निकट भविष्यमै भारतको भ्रमण गर्ने भनिएको त्यो रोकिन सक्छ। यस्ता थुप्रै खतराहरू पनि चाहिँ आउन सक्छन्, तर त्यसलाई कूटनीतिक माध्यमबाट हल गर्नका लागि त्यस्ता विषयवस्तुहरूलाई यो पटकको एससीओमा को उपस्थिति र आज विश्व भू राजनीतिमा चीनले जुन शक्ति प्रदर्शन गर्यो र त्यहाँ जे जस्ता घटनाक्रमहरू देखिए त्यसले केपी ओलीलाई यस्ता समस्याहरू हल गर्न, उनको टिमलाई होइन, यो सरकारलाई चाहिँ बल पुग्नेछ भन्ने लाग्छ। र गाली नगरिकन, प्रतिशोध नसाधिकन तटस्थ भएर भन्नुपर्दा फेरि पनि यो पटकको ओलीको चीन भ्रमण सफल भएको छ, तर यसलाई चाहिँ उनले व्यवस्थित ढङ्गबाट, रणनीतिक ढङ्गबाट प्रयोग गर्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ हेर्न बाँकी छ। धन्यवाद।